आफ्नो धर्म धरतीलाई, आफ्नो राष्ट्रलाई माया नगर्ने मान्छेलाई त म मान्छे नै गन्दैन, जतिसुकै ठुलो किन नहोस्। त्यस कारणले नेपाल पत्रकार महासङ्घले नै यो कार्यक्रमहरूको आयोजना गरोस् भन्ने मेरो चाहना प्रारम्भदेखि नै रहँदै आएको छ। र उहाँ चाहिँ he belongs to everybody. Banke जिल्लामा उहाँले यो धरतीमा कार्य रूपमा काम गर्नु भए तापनि उहाँको उपस्थिति नेपालभरिमा छ र उहाँलाई चाहिँ जुन किसिमले प्रेस काउन्सिलले, नेपाल सरकारले, राज्यले, राष्ट्रपतिले, प्रधानमन्त्रीले जुन किसिमले पटक पटक सम्मानित गरेको अवस्था थियो, त्यसले के देखाउँछ भनेदेखि उहाँलाई राज्यले पनि, नागरिक समाजले पनि र पत्रकार मित्रहरूले पनि अहिले सबैको विचार सुन्दा यथेष्ट रूपमा उहाँको कर्मठतालाई अङ्गीकार गरेको र उहाँबाट हामी सधैँभरि इन्सपायर्ड रहने अवस्था छ भन्ने कुराको मेरो पनि मान्यता छ। र मलाई के लाग्छ भने परिवारको रूपमा उहाँ मेरो पिताजी भए तापनि म उहाँलाई एउटा आदर्श व्यक्तित्वको रूपमा स्वीकार गर्छु। उहाँ मेरो पिताजीको रूपमा मेरो सम्बन्धभन्दा पनि उहाँको आदर्श र चिन्तनप्रतिको मेरो आकर्षण बढी हो। पिताजीको रूपमा त हुँदै हो, त्यो स्वाभाविकै कुरा हो। प्रत्येक पुत्रलाई आफ्नो पितासँग मोह हुन्छ, त्यो मोहबाट म पनि मुक्त छैन र मान्छे हो, मान्छे मोहको एउटा पुतला हो, माया मोह त सबैमा छ। मलाई के लाग्छ भने म उहाँबाट अलिकता विशेष रूपले कसरी प्रभावित छु भने उहाँको जीवन त्याग र तपस्याको जीवन हो, समर्पणको जीवन हो, चाहे त्यो परिवारप्रति होस्, चाहे त्यो समाजप्रति होस्, चाहे त्यो राष्ट्रप्रति होस्। विद्वत वर्गलाई आज म आफ्नो पुरानो जवानी सम्झिन थालेँ कि तपाईँहरूलाई हेर्दाखेरि वास्तवमा यो उमेरमा नै हामीले त्यो आदर्शको पथ अङ्गीकार गरेको हो र त्यो आदर्शको पथ नै हाम्रो लाइट हाउस भनेदेखि उसको कन्ट्रिब्युसन जुन बसेको देश हो त्यो देशमा देशवासीको लागि, त्यो देशको मजबुतीको लागि कति उसले योगदान गरेको छ, त्यो नै एकमात्रको मापदण्ड हो। त्यो मापदण्ड बाहेक अरू कुनै मापदण्ड हुन सक्दैन। भने भरा नहीं जो भावों से, जिसमें बहती रसधार नहीं, वो मनुष्य नहीं है मनुष्य जिसमें देश का प्यार नहीं। आफ्नो धर्म धरतीलाई, आफ्नो राष्ट्रलाई माया नगर्ने मान्छेलाई त म मान्छे नै गन्दैन, जतिसुकै ठुलो किन नहोस्। त्यस कारणले उहाँको बारेमा सम्झिँदाखेरि he was always inclined, र त्यसमा पनि धरती र देशवासीमा पनि जो एकदमै जोसँग कोही पनि छैन, उहाँ जहिले पनि श्रमिक वर्गको बारेमा सोच्नुहुन्थ्यो। पुअरेस्ट, कसै कुनै मालिकले आफ्नो प्रतिष्ठानबाट या आफ्नो फ्याक्ट्रीबाट कुनै मजदुरलाई निकालिदियो भने he was the first man to fight. कुनै पुलिसले कुनै मजदुरलाई पिट्यो भनेदेखि सबभन्दा अग्र भागमा गएर आफू पिटाइ खान तयार हुने मान्छे। त्यो पक्षलाई मैले जहिले पनि गाइडिङ प्रिन्सिपलको रूपमा लिएको छु र मेरो धेरै कमी कमजोरीका बावजुद पनि हामीले उहाँको स्मृतिलाई केही रूपमा पनि चिरस्थायी गराउन सकौँ, आउँदो पिँढीलाई पन्नालाल गुप्ता जस्तो व्यक्ति यही नेपालगञ्जमा, यही बाँके जिल्लामा भन्ने विचारका साथ यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने सम्पूर्ण